यस्तो नि कहीँ हुन्छ साथीहरू, कहीँ हुन्छ। ओहो नि, के सुन्दैछ। पोहोर त मैले थाहा पाएको थिएँ भने त म साह्रै भाँडा धोएको धोइ भएर माया लाग्यो अरे क्या। अनि त्यही भएर अरे साथीहरू, यहाँ हेर्नु न, भाँडा धोइरहेको छ। यस्तो मायालु छ क्या मान्छे, माया गर्नुहुन्छ क्या।
त्यो हामी देखाइदिनु न।
फर्स्ट टाइम निस्केको च्याउ हो हाम्रो यो चाहिँ।
खै च्याङ जान आमा। सबै साथीहरूलाई।
नमस्ते अनि छ्याजलो सबैजनालाई। फेरि आज पनि म बिहानै भिडियो स्टार्ट गर्दैछु साथीहरू। अनि तपाईँहरू सबै सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि यहाँ ठिकठाक नै छौँ भन्नु पर्यो होइन। अनि तपाईँहरूकोतिर मौसम के कस्तो भइरहेछ? हाम्रोतिर चाहिँ आज पनि बादल डुम्म भइरहेछ साथीहरू। कुहिरो लाएर बादल सबै माथि माथि चढ्दैछ।
Yes, I am a cook man, baby.
यस्तो भएछ है हाम्रोतिर चाहिँ मौसम। अनि तपाईँहरूकोतिर कस्तो छ? हिजो पनि एकछिन एकछिन चाहिँ पानी परे जस्तो भयो। एकछिन होइन, तर हिजो त दिउँसै पऱ्यो नि होइन, बेलुकातिर त। हामी चाहिँ तल झरेको थियो, तलतिर चाहिँ पानी परेको थिएन। अनि हेम्जाबाट माथि उक्लिँदा चाहिँ पानी परिरहेको थियो साथीहरू। अहिलेको त्यो यो महिनामा त त्यस्तै हुने कि, यहीँ परेछ अनि यहीँ परेको हुँदैन कि पानी, त्यस्तै भइरहेछ। अनि
This is a Pokhara magic. Pokhara magic.
Pokhara magic रे साथीहरू। पोखरा म्याजिक होइन, भदौ महिनामा चाहिँ त्यही हुन्छ कि, यहीँ पर्छ यहीँ पर्दैन।
ल भदौ असोज लागिसक्यो नि।
ए असोज लगाइसक्यो त। आज चाहिँ हाम्रो फ्रुट सलादको कार्यक्रम साथीहरू है। 8 गतेसम्म चाहिँ मैले तपाईँहरूलाई के भन्छ अरे, यस्तै यस्तै भिडियो मात्रै आउँछ मेरो फेरि। अनि फ्रुट सलाद हो क्या आज। म चाहिँ यहाँ काट्दै थिएँ होइन, भिडियो स्टार्ट गर्दिनँ भनेर अनि गरेको। उता छ फलफुलहरू। म अहिले म सबै रेडी भइसकेर पनि देखाउँछु, आज चाहिँ देखाउँछु मैले तपाईँहरूलाई। अनि त्यो खाना खाएको चाहिँ कति देखाउने, देखाएको देखाइ हुन्छ नि त, अनि देखाएको देखाइ हुन्छ नि त।
देखाउन यहाँ मटन पनि अनि आज।
अनि त्यही भएर मैले चाहिँ आजभोलि चाहिँ खानाको देखाउँदैन, नयाँ आइटम भयो भने चाहिँ मैले अवश्य देखाउने छु भन्दै बसिरहेको थिएँ नि त। अनि आजको चाहिँ आइटमै एकदम फरक खालको के, फ्रुट सलादै खाने रे सबैजनाले, खानै सोह्र सलाद लागेछ नि त अहिले। अनि त्यही भएर अनि हाम्रो चाहिँ आज अलि नयाँ आइटमै भन्नु पऱ्यो। अब हाम्रो लागि चाहिँ एकदम नौलो कुरा हो यो। जे होस् के अरे यसको एक्सपिरियन्स पनि हुन्छ नि त हामीलाई होइन। अनि यहाँ चाहिँ अनि 4-5 जनालाई चाहिँ खाना छ फेरि, मटन खाना रे आज। मटन बनाउँदै हुनुहुन्छ उहाँजीले। के छ, ठिक छ?
All good.
All good भने सक्यो साथीहरू यस्तै। ल ल साथीहरू, अब म यहाँ काटकुट गर्छु अनि अहिले पछि देखाउँछु म तपाईँहरूलाई है त।
के भन्ने त अल गुड नभन्ने?
कस्तो चाहिँ हुनुपर्छ त एउटा पर्यावरणीय गाउँ भनेर चाहिँ आज हाम्रो चाहिँ यहाँ मिना दिदीको हामी यो चाहिँ ठुलो एरियामा उहाँले चाहिँ आफ्नो त्यो पर्यावरणीय कृषि प्रविधिहरू अपनाउनु भएको छ।
What?
त्यो पर्यावरणीय कृषि प्रविधि अपनाएर के कस्तो भएको छ, अब एकछिनपछि उहाँले आफ्नो अनुभव पनि सेयर गर्नुहुन्छ होला होइन।
I don't know. किन रिसाउने हो कि त्यत्तिकै भनेको के तिमी
अब हामी थोरै कार्यक्रमलाई चाहिँ औपचारिक तरिकाले चाहिँ हामी अगाडि बढाउँ होइन।
रिसाएर आउने हो त?
आजको यो कृषि प्रविधि सिकाइका लागि कृषक भ्रमण कार्यक्रमको चाहिँ अध्यक्षताको आसन ग्रहण गरिदिनु हुन हाम्रो नमुना प्राङ्गारिक सहकारी संस्था लिमिटेडका अध्यक्ष एकनाथ बराल सरलाई म हार्दिक अनुरोध गर्दछु।
ल सबैजनालाई चाहिँ आजको यो सिकाइ भ्रमणलाई माया इको भिलेजमा चाहिँ उहाँलाई
खान्छ भाइ। मलाई खानु भइहाल्यो पालो।
धन्यवाद दिँदै यहाँ चाहिँ हामीहरू एकदम धैर्यता, उहाँहरूले के के भन्नुहुन्छ त्यो कुराहरू मननयोग्य कुरा र भ्रमणका अवसरमा देख्ने योग्य कुरालाई अनुशासनपूर्वक हेर्न, देख्न र सुन्नको लागि म अनुरोध गर्छु र कार्यक्रम सञ्चालन गर्न भक्त सरलाई अनुमति दिन्छु।
हस्, धन्यवाद सर। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन चाहिँ हाम्रो नमुना प्राङ्गारिक संस्था लिमिटेडका सचिव विष्णुप्रसाद अधिकारी सरलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन यस माया इको भिलेजका सञ्चालक हाम्रो दिदी मिना गुरुङलाई पनि म हार्दिक अनुरोध गर्दछु है। त्यसै गरी सम्पूर्ण हाम्रा सहभागी दाजुभाइ आमा बुवाहरूलाई पनि आफ्नो आफ्नो यथास्थानमा चाहिँ आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु है त। अब चाहिँ हामी थोरै परिचयात्मक कार्यक्रमलाई चाहिँ अगाडि बढाउँ, किनकि मैले पनि सबैले चिनेको छैन क्यार होइन, म पनि अलिअलि कन्फ्युजै छु। दिदी पनि यहाँ हजुरहरूसँग परिचय गर्न आतुर भए हुनुहुन्छ। त्यो हुनाले अब परिचय मैले सुरु गर्दाखेरि मबाटै गरौँ कि मबाटै गरेँ है त।
तपाईँबाटै सुरु गर्नुहोस् न।
ल फेरि पनि नमस्कार है सबैलाई। म चाहिँ भक्तराज उपाध्याय, मेरो घर धनगढी कैलाली। म चाहिँ अहिले लिबर्डको पर्यावरणीय कृषि प्रवर्धन कार्यक्रममा चाहिँ आज कृषि प्राविधिकको रूपमा चाहिँ पोखरा महानगरपालिकाको 13, 28 र फेदीखोला गाउँपालिकाको 2, 1 र 4 वडामा चाहिँ काम गरिरहेको छु। हस्, धन्यवाद।
साथीहरू, म चाहिँ यहाँ एभोकाडो लिन जाँदैछु है त। हाम्रो लसुनहरू त आमामामा सबै निस्किसकेछ हौ, लसुन त निस्किसकेछ हौ। आमामा सबै लसुन है साथीहरू, एक वर्षलाई पुग्ने गरेर रोप्नुपर्छ। अहिलेसम्म हामीले पोहोरको लसुनै खाइरहेछ। वाह, पेरिरे भएछ हौ साथीहरू। कति देखाउँछ हो बारीतिर, एउटै मात्रै त्यही मात्रै भन्नु होला है। ओ यहाँ त किम्बु पनि फलेछ होइन, के भइरहेछ हो, मौसम परिवर्तनले हो क्या हो। सबै हेर्नु न किम्बुधरि फलेछ भने अहिले। अस्ति त्यहाँ खडेका फल फलेको देखेर त्यहाँ भिजिट आउने आमाहरूले के हो अहिले फल्ने भन्थ्यो। हाम्रो हेर्नु न किम्बु अहिले फलिरहेछ हौ, चैततिर फल्नु पर्ने हो। हेर्नु न, फलेको भए अहिले। के हो यस्तो, मैले त आज याद गरेको नि त। हेर्नु न, आया यस्तो नि अहिले किम्बु फलेर यस्तो नि कहीँ हुन्छ साथीहरू, कहीँ हुन्छ। ओहो नि किसिम रहेछ। पोहोर त मैले थाहा पाएको थिइनँ यसरी फलेको। एभोकाडो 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 बिचरा सुक्न लागेको हेर्नु न, पाक्न त पाकेको छैन आज यसो होइन। एभोकाडो घरमै छ किनेर भन्दा अनि के अरे घरकै दिउँ भनेर के साथीहरू, के अरे मिठो हुँदैन काँचो, के अरे नपाके पनि ख्याउ ख्याउ भए पनि मिठो लाग्छ कि मलाई चाहिँ। अब अरूहरूलाई चाहिँ कस्तो हुन्छ है। अनि मैले चाहिँ अलिअलि मिसाउनलाई एक दुईवटा। हाम्रो मौरी कस्तो कस्तो भएर रहेछ, पिली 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 भइरहेछ यहाँ। कस्तो भएछ हौ, म हेरिदिनु पऱ्यो एकचोटि। हेर्नु लगाएको साथीहरू मैले यहाँ मौरी माथि आइसकेछ हौ, भुइँ गरेछ, माथि सरिसकेछ साथीहरू मह त। लु ल साथीहरू, यो चाहिँ हाम्रो मौरी घर, मौरी घर। एभोकाडो टिप्ने मान्छे के को मौरी हेरिराख्यो होला। म बोटमै चढ्नुपर्ने भइसक्यो हो साथीहरू। यता पनि छ हाम्रो मौरी, माथि चाहिँ टनेलमा छ 4-5वटा घार। यहीँबाट टिप उठे भ्याए त। ऊ यहाँ रहेछ, यसरी टिप्नु पर्यो भनेको म तान्छु तै पनि कोसिस गर्छु। ल साथीहरू, मैले चाहिँ धेरै टिपेन है, 26 25 26जना 26जनालाई पुगिहाल्छ यतिले। यो पाकेको छैन नि त, धेरै हाल्नु पर्दैन, खासै मन पनि पर्दैन होला नपाकेको। म चाहिँ अब यताबाट सरर माथि जान्छु, गोठतिर के कसो भइरहेछ एकचोटि हेरेर जान्छु। कालीगाबा पानी परेर झन्। साथीहरू, म चाहिँ यहाँ गोठतिर आएको है, के कसो भइरहेछ भनेर। ओह बोला छ मलाई, है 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 है। ओह ए म ल्याऊ, म त के कसो भइरहेछ भनेर हेर्न आएको नि त। मल्दै रहेछ साथीहरू, ल ढुक्क भयो अब यति हेर्न आएको हो। हाम्रो नयाँ सुत्केरी रामकलैया, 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 के भयो? रामकलैयाको छोरी के छ त खबर? आज राति त यसले दुध खाएछ क्या, अनि दुध खाएछ त्यो आफ्नो थुन मात्रै खाएछ क्या। ओह हिरोनी, ओह डसना, तिम्रो दक्षिणा खतरा भएछ। ऊ अझै खिरिरै परेर बसिरहेछ तिमीलाई। यस्तो कति ठुलो हो त नि, खिरिक्क परेको आज त। ल साथीहरू, म चाहिँ अब घर गएँ, पानी परेछ फेरि है। साथीहरू, हामीले चाहिँ यहाँ फ्रुटहरू काटकुट गरेर भ्यायौँ है। म देखाउँछु तपाईँहरूलाई आजको हाम्रो फ्रुट सलादमा के के छ भनेर। अनि यहाँ छ फ्रुट आइटमहरू, अङ्गुर, पाइनएप्पल, सुन्तला, यो घरकै सुन्तला हो। अनि यो चाहिँ एभोकाडो, यो चाहिँ अलिक पाकेको छैन एभोकाडो।
त्यो सुन्तला तोडा खाइदियो।
अनि यहाँ छ यो चाहिँ के हो रे, यो वाटरमेलन, खरबुजा। अनि यो हो किवी, किवी घरकै किवी भन्न त मिल्दैन अहिले है, घरमा निस्किने बेला भएको छैन। अनि यो चाहिँ सेतो नासपाती पियर्स। अनि यता छ केरा, यो चाहिँ घिउ केरा, छिटो लाग्दैछ। अनि यो भयो स्याउ। अनि अब बाँकी भनेको यो सबै भयो। अनि यो आइटममा चाहिँ हाम्रो एउटा घरकै फेरि एउटा ट्याप्प गरिदिनु न त्यसलाई, घरकै एउटा आइटम छुट्टै छ यहाँ चाहिँ काँक्रो पनि हाल्ने हो साथीहरू है। अनि त्यही हो साथीहरू, आज चाहिँ हाम्रो नयाँ अनुभव भइरहेछ के कस्तो कस्तो भनेर। अनि योसँग फ्रुटसँग चाहिँ फेरि दही, घरमै बनाएको दही, मैले चाहिँ हिजो तत्कालै चाहिएको भएर मैले चाहिँ हिजो योगर्ट कल्चर युज गरेर बनाएको छु दही चाहिँ घरकै दुधले। अनि भरे दही आउँछ यति यति भने पनि धेरै त छैन, अब घरमा धेरै दुध छैन, अनि त्यही भएर दही पनि धेरै त हुँदैन। अनि यहाँ चाहिँ फेरि हेड सेफले टोपी पनि कसरी लाउनु भएको जान्ने भएर हो क्या हो, हेड सेफ भएर होला नि। कस्तो टोपी राम्रोसँग लाउनु न, कपाल झर्ला उतापट्टि पछाडि। त्यति हो। अनि यहाँ चाहिँ के भन्छ अरे, क्रन्ची करेला बनाउनु लगाएको होइन, क्रन्ची
खा छैन।
आफूले बनाउनु पर्यो भने रिसाइरहेको छ साथीहरू। यहाँ चाहिँ खासमा मैले बनाउनेवाला थियो करेला, अनि मेरो चाहिँ यहाँ छ काम, मेरो काम चाहिँ यहाँ छ साथीहरू। म त अब यहाँ डिसवासर हुनुपर्छ साथीहरू।
बरु म भाँडा माझ्छु नि सिधै।
हो बरु म भाँडा माझेर मलाई चाहिँ करेला फ्राई गरिदियो भनेछ क्या।
है।
जहिले मैले प्याच्च गरिदिनु न, जहिले मैले बनाइराखेको बानी भएर होला नि, आज बनाउन मानिराखेको छैन। हुन्छ नि त, आफूले भाँडो माझ्छ अरे, बरु मलाई पकाऊ रे। हेडसेफको ताल यस्तो छ साथीहरू, हेडसेफ भन्ने मात्रै हो कि लास्टमा त मै हो होइन,
मै हो।
लास्टमा त मै हो कि साथीहरू। यस्तै छ हाम्रो है। ल के हुन्न तपाईँ बिना?
म बिना केही हुन्न, केही नै हुन्न तिमीहरू सासु।
हुन्न हुन्न, खालि सासु बुहारीको भन्छ, सासु बुहारीको म बिना केही हुन्न भन्छ। अनि भएकै छोरा तपाईँ हो त नि, घरमा भएको तपाईँ बिना काम लाएर हुन्छ त हामीले। अनि साथीहरू मेरो चाहिँ बुढाले किन होला तिमी पकाऊ के अरे म पखाल्छु भाँडा, म धुन्छु भाँडा किन भनेको भने त म साह्रै भाँडा धोएको धोइ भएर माया लाग्यो अरे क्या। अनि त्यही भएर अरे साथीहरू यहाँ हेर्नु न भाँडा धोइराखेको छ घरमा, यस्तो मायालु छ क्या मान्छे, माया गर्नुहुन्छ क्या ऊ, भाँडा धोइराखेको छ क्या ऊ,
तिमी बिना बाँच्नु
भाँडा धोइराखेको छ क्या।
देखो देखो पखालेको नि देखो नयाँ।
त्यही हो के? हँ पखालेको हो किन अहिले पखालिसक्नु न, म त्यहाँ फेरि तेल खारिसक्यो होला।
यस्तो हो कि साथीहरू, मलाई साह्रै गाह्रो भयो भनेर भाँडा त जति भने पनि धुनुहुन्छ क्या, जहिले पनि हो बिचरा, अहिले मात्रै होइन। मेरो त्यो भाँडा धेरै हुँदाखेरि भाँडा धुने साथी भनेकै उहाँ हो के। अनि त्यही भएर माया लाउँछ कहाँ, माया लाउँछ साथीहरू। त्यस्तो भयो भने त मेरो चाहिँ हरेक काम काजमा साथी भनेकै उहाँै हुनुहुन्छ। मिलेर गरिन्छौँ जे भने नि हामीले चाहिँ काम, बुढाबुढी यो गर त्यो गर भन्ने हुन्छ। अनि झ्याकझुट्ट झ्याकझुट्ट हुन्छ नि त दुईजनाले मिलेर गर्ने भएपछि। अनि बेलुका चाहिँ फेरि जहिले उहाँजीले हो है सबै क्लिन गर्ने अरे, साफसफाइ गर्ने, यताउता गर्ने। झ्याउ मान्नुहुन्न क्या कति पनि, बरु मलाई झ्याउ लाएर उड्न मनै लागेको हुँदैन। अनि सब आफूले गर्नुहुन्छ साथीहरू। यति चाहिँ छ मेरो बुढा जे होस् राम्रो बानी भनेको यति चाहिँ छ। पगालिरहेछ भ्याट भ्याट गरेर, किन हो त त्यस्तो ठुल्ठुलो स्वरले
धेरै मक्ख पार्नु पर्दैन।
धेरै धेरै। अनि फेरि साथीहरू मेरो त नेट के भएको के भएको भिडियो अपलोड गर्दा नि कस्तो ढिलो भएछ। हिजो त बिहानै अपलोड गरेको, बेलुका पो कति बजीतिर पो कम्प्लिट हुन्छ भने अपलोड नि झ्याउ लाउने गरेर के भएको नेट पनि।
नरहनु त नरहु।
अनि बिहानै बिहानै गरेको, बिहानै हाल्ने गरेको नि त। अनि कस्तो के नेट पनि हिजो स्लो भएको कि किन हो त्यो त त्यो रे मेरो कस्तो झ्याउ भयो साथीहरू।
तेल तात्यो।
आफ्नो उस हुन्छ। ल
कति अरे?
नयाँ आइटम आए, ल लैजाउँ लैजाउँ भयो।
ल
अँ भयो भयो।
26 जना होइन त? भएको सर।
साथीहरू हाम्रो चाहिँ यहाँ भइसक्यो खानासाना खाएर। अनि हाम्रो यहाँ सिताके च्याउ निस्केछ, यसलाई हेर्नुहोस्। अस्ति नै सानो सानो भएको सिताके च्याउ आधा किलो, ए कति के अरे 1 किलो छ र यो दुईवटा गरेर छैन है। होइन कति कति किलो, कति कति केजी छ? 800 ग्राम निस्केको रे साथी है साथीहरू। यो चाहिँ फर्स्ट टाइम निस्केको च्याउ हो हाम्रो। यो चाहिँ
खै कहाँ
पुरा लानालाई जोखेर राख्नुभएको रे, यस्तो भने नि लाने रे के उहाँहरूले चाहिँ आफूहरू घुम्न जाँदाखेरि टिपेर आउनुभएको हो कि। यति छ है। सुरु भयो साथीहरू अबदेखि हाम्रो सिताके।
बनाए है तपाईँहरूको। कस्तो लाग्यो माया इको भिलेज? लङ्गुरे नदेख्नु भएको तपाईँहरूतिर हुन्न र लङ्गुर? ए यहाँ त हामीलाई त त्यो रातोले हैरान गर्छ। एकजना हाम्रो एकजना घरमा एकजनाको गुदिली छ, एकजनाको एक एकजनाको गुदिली देखि भएको छ, यतिकै गयो भने टेर्दै टेर्दैन। मान्छे पछि छोरीको पनि छ।
अनि त्यसपछि उ गर्नु।
ल हुन्छ बिस्मिल्ला। ल है। उहाँ फेरि खाँदैछ कोही त। के गर्नु पर्यो। ल हस्, ल ल राम्रोसँग जानुहोस् है। ल
ल हुन्छ, हस् हस्।
हस् ल हस् ल हस् ल हस्।
ल ओके।
हुन्छ हुन्छ, अब बोलायो भने म आउँछु नि। माइत जाँदाखेरि टुक्लुक्क माथि चढेर आऊ नानी, आऊ छोरी, आऊ आऊ बेबी। ल हस् ल हस्। ए बारीकै हो। ल ल हुन्छ हुन्छ।
ल हस्, हुन्छ, हस् हस्।
साथीहरू आज नि हाम्रो यहाँ बेगौती पाक्दैछ। आज चाहिँ तिन दिनको बेगौती म तपाईँलाई देखाइदिन्छु है कस्तो हुन्छ। आहा धुवा। आज त सबै खाइदिएछ अरे बच्चाले। अनि हामी चाहिँ तल गएको थियो, लच्छुले दुहेको दुध हो कि साथीहरू यो चाहिँ। अनि सबै बच्चाले खाइदिएछ अरे। कस्तो नदेखेको बापले ऊ।
अझ अलिक पातलो हुँदै गयो, मिठो हुन्छ आज, झन् मिठो हुँदै जान्छ। ल यस्तो छ साथीहरू। आहा, यहाँ फेरि ल साथीहरू, म चाहिँ यति यति देखाउनलाई कुरेको, तपाईँहरूलाई देखाउन भनेर। अनि आजको भिडियो पनि यति नै, फेरि अर्को भिडियोमा भेटौँला भन्दा आजलाई बाई बाई, गुड नाइट।